अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसको जिम्मेवारी सम्हाले लगत्तै एकपछि अर्को एक्जिक्युटिभ अर्डरहरू जारी गरिरहेका छन्। त्यसको असर अमेरिकाभित्र मात्र होइन, संसारभरि नै परिरहेको छ, जसबाट नेपाल पनि अछुतो रहेको छैन। ट्रम्पको आदेशपछि अमेरिकाले नेपालमा दिँदै आएको थुप्रै अनुदान सहयोगहरू एकाएक कटौतीमा परेका छन्। त्यसको मारमा नेपाल सरकार मात्र परेको छैन, यहाँ सञ्चालित एनजीओ र आइएनजीओका थुप्रै प्रोजेक्टहरू पनि परेका छन्। यसको असर देशैभरि देखिएको छ। हिजोसम्म राम्ररी चलिरहेका परियोजनाहरू रातारात रोकिएका छन्। सयौँ मानिसको रोजगारी धरापमा परेको छ र यसले समग्रमा नेपाल अमेरिका सम्बन्धलाई अनिश्चित दिशातिर लगेको छ। नमस्कार, म सुधीर शर्मा। म यो भिडियोमा अमेरिकी राष्ट्रपति ट्रम्पको पछिल्लो निर्णयले गर्दा नेपालका कुन कुन क्षेत्रमा असर परेको छ, सरकारका कुन कुन प्रोजेक्टहरू रोकिएका छन् अनि गैर सरकारी तहमा खास गरी एनजीओ आइएनजीओका कुन कुन कार्यक्रमहरू बन्द भएका छन्, यिनको अब भविष्य के हुन्छ त्यसबारे छलफल गर्नेछु। अमेरिकी विदेश मन्त्रालयले अब 90 दिनभित्रमा यी सबै प्रोजेक्टहरूको रिभ्यू गरेर कुन चलाउने र कुन चाहिँ पूर्ण रूपमा खारेज गर्ने भन्ने बारे अन्तिम निर्णय लिने जनाएको छ। त्यसअनुरूप नेपालमा कुन कुन प्रोजेक्टहरू स्थायी रूपमा बन्द हुने सम्भावनामा छन् त्यसबारे पनि म धेरथोर चर्चा गर्नेछु। यससँगै नेपालमा सञ्चालित अमेरिकाको बहुचर्चित सहयोग कार्यक्रम एमसिसीको भविष्य अब के हुन्छ, अमेरिकी निर्णयको असर नेपाली सेनामा कस्तो पर्न सक्छ, यसबारे पनि म यो भिडियोमा चर्चा गर्नेछु। 5 जनवरी 2025 शनिबारको कुरा हो। छुट्टीको दिन थियो। अमेरिकाको वैदेशिक सहयोग नियोग युएसएआइडीले अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका प्रमुख धनीराम शर्माको नाममा छुट्टीकै दिनमा एउटा अर्जेन्ट लेटर पठायो। सरकारले त्यही पत्र मार्फत पहिलोचोटि औपचारिक रूपमा जानकारी पायो, अब नेपालमा अमेरिकी सहयोगमा सञ्चालन भइरहेका थुप्रै प्रोजेक्टहरू एकाएक बन्द हुँदैछन्। त्यसबारे म एकैछिनमा चर्चा गर्नेछु। त्यसभन्दा अघि युएसएआइडीले त्यस्तो पत्र पठाउने अवस्था के कसरी सिर्जना भयो त्यसको बारेमा केही चर्चा गर्नेछु। अमेरिकामा डोनाल्ड ट्रम्प दोस्रोचोटि राष्ट्रपति बनेपछि यो सबै उलटफेर भएको हो। उनले जनवरी 20 तारिक व्हाइट हाउसमा पस्नासाथ एकसाथ 42वटा एक्जिक्युटिभ अर्डर र विभिन्न मेमोरान्डाहरूमा साइन गरेका थिए। त्यस यता पनि उनले थुप्रै एक्जिक्युटिभ अर्डरहरू जारी गरिरहेका छन्। अमेरिकामा एक्जिक्युटिभ अर्डर भनेको त्यहाँको संविधानले राष्ट्रपतिलाई दिएको यस्तो शक्तिशाली औजार हो जसलाई जारी गर्न उनले कङ्ग्रेसको अनुमोदनलाई पर्खिरहनु पर्दैन। त्यसले तत्कालै कानुन सरहको महत्त्व पाउँछ। अमेरिकामा राष्ट्रपति नै कार्यकारी प्रमुख भएकोले उनी सर्वेसर्वा मानिन्छन्। उनले यसरी एक्जिक्युटिभ अर्डर जारी गरेपछि त्यो सबै सरकारी निकायको निम्ति बाध्यकारी हुन जान्छ। नेपालमा जसरी कानुनलाई लत्याउने अथवा नटेर्ने भन्ने त्यहाँ सम्भव नै हुँदैन। त्यसैले शनिबारकै दिन भए पनि युएसएआइडीले नेपालको अर्थ मन्त्रालयलाई आफ्ना सबै प्रोजेक्टहरू रोक्न भनेर सूचित गरेको थियो। अमेरिकाका नवनियुक्त विदेश मन्त्री मार्को रुबियोले आफ्ना राष्ट्रपति ट्रम्पको आदेश नै अब अमेरिकी विदेश नीतिको गाइडिङ मिसन हुने बताएका छन्। रुबियोले जनवरी 20 तारिक एक वक्तव्य मार्फत भनेका छन्, हामीले खर्च गर्ने हरेक डलर, हामीले पैसा दिने हरेक कार्यक्रम र हामीले पछ्याउने हरेक नीतिले तीनवटा सरल प्रश्नहरूको औचित्यपूर्ण उत्तर दिनुपर्छ। के यसले अमेरिकालाई सुरक्षित बनाउँछ? के यसले अमेरिकालाई बलियो बनाउँछ? के यसले अमेरिकालाई अझ समृद्ध बनाउँछ? रुबियोले यो प्रश्न गरेका छन्। यसका निम्ति ट्रम्पले अहिले जे जस्ता कदमहरू चालिरहेका छन् त्यसका मुख्य दुईटा उद्देश्यहरू रहे जस्ता देखिन्छन्। पहिलो, राज्यले गरिरहेको अनावश्यक खर्चहरू घटाउने र राज्य संयन्त्रलाई चुस्त बनाउने। त्यसका निम्ति संसारकै सबभन्दा ठुला धनाढ्य एवं ट्रम्पका अहिलेका घनिष्ठ सहयोगी इलन मस्कलाई जिम्मेवारी दिएर उनले एउटा नयाँ डिपार्टमेन्ट नै खडा गरेका छन्, डिपार्टमेन्ट अफ गभर्मेन्ट इफिसियन्सी। यो डिपार्टमेन्ट एक ढङ्गले मन्त्रालयकै रूपमा क्रियाशील हुनेछ। दोस्रो उद्देश्य हो ट्रम्पले अगाडि सारेका नीतिहरू लागू गर्ने। जहाँ जहाँ उनको नीति बाध्छ त्यहाँ गरिएको अमेरिकी सहयोग पूर्ण रूपमा खारेज गर्ने अथवा रोक्ने। जुन प्रोजेक्टमा ट्रम्पको नीति मेल खान्छ त्यसलाई निरन्तरता दिने अनि ट्रम्पको नीतिअनुसार नयाँ कार्यक्रमहरू पनि आवश्यकता अनुसार लागू गर्ने। नेपालमा यी तीनवटै पाटोको प्रभाव पर्न सक्ने देखिन्छ। ट्रम्पले जारी गरेका एक्जिक्युटिभ अर्डरहरूमध्ये हामीलाई अहिले सिधै असर पारेको भनेको Re-evaluating and Realigning United States Foreign Aid भन्ने आदेशले हो। तीनवटा धाराहरू रहेको यो एक्जिक्युटिभ अर्डरमा अमेरिकाले वैदेशिक सहायता अन्तर्गत लागू गरिरहेका सबै प्रोजेक्टहरूको प्रभावकारितालाई जाँच गर्ने र त्यो ट्रम्प प्रशासनको विदेश नीतिसँग तालमेल मिल्छ कि मिल्दैन भनेर चेक गर्ने अनि मात्र 90 दिनभित्रमा अन्तिम निर्णय लिने भन्ने कुरा त्यसमा उल्लेख छ। यसबाहेक अन्य थुप्रै एक्जिक्युटिभ अर्डरहरूको प्रत्यक्ष र अप्रत्यक्ष असर नेपालमा पर्न सक्छ। अहिले नेपालमा अमेरिकाका अधिकांश परियोजनाहरू युएसएआईडी र अर्थ मन्त्रालयबीच 5 मे 2022मा हस्ताक्षरित न्यू डेभलपमेन्ट अब्जेक्टिभ एग्रिमेन्ट अनुसार सञ्चालन भइरहेका थिए। त्यो सम्झौता अनुसार 5 वर्षभित्र कुल 659 मिलियन अमेरिकी डलर अर्थात् 80 अरब नेपाली रुपियाँ बराबरको अनुदान प्रदान गर्ने प्रतिबद्धता अमेरिकाले जनाएको थियो। त्यसअनुसार केही रकम आइसकेको थियो, केही रकम आउन बाँकी थियो। त्यो एग्रिमेन्ट अनुसार अमेरिकी सहयोगमा नेपालमा चारवटा अम्ब्रेला प्रोजेक्टहरू सञ्चालन भइरहेका थिए। Health direct financing project, agricultural direct financing project, education direct financing project र चौथो inclusive policy direct financing project. युएसएआईडीले अर्थ मन्त्रालयलाई जनवरी 25 तारिक पठाएको पत्रमा यी चारवटै प्रोजेक्ट अन्तर्गतका सबै काम कारबाहीहरू तत्काललाई रोक्नको निम्ति अनुरोध गरिएको छ। खासमा अमेरिकाले नेपाललाई दिने अधिकांश सहयोग यिनै चारवटा प्रोजेक्ट अन्तर्गत पर्छन्। अब ती सबै रोकिन गएका छन्। त्यसको निम्ति युएसएआईडीले 90 दिनको लागि सस्पेन्सन अर्थात् स्थगित गर्ने भन्ने शब्द प्रयोग गरेको छ। अमेरिकी पत्र आएपछि अर्थ मन्त्रालयले पनि स्थगित भएका आयोजना अन्तर्गत युएसएआईडीतर्फ कुनै दायित्व सिर्जना गर्ने कार्य नगर्नको निम्ति सबै सम्बद्ध निकायहरूलाई सूचित गरेको जनाएको छ। युएसएआईडीले प्रवाह गरिरहेको रकम जुन चारवटा प्रोजेक्टमा छ त्यसमध्ये एउटा हो हेल्थ डाइरेक्ट फाइनेन्सिङ प्रोजेक्ट। यो अप्रिल 3, 2023मा साइन भएको थियो। त्यसअन्तर्गत 25 मिलियन अमेरिकी डलर नेपालको स्वास्थ्य क्षेत्रको सुधारको निम्ति लगानी गर्ने भनेर अमेरिकाले घोषणा गरेको थियो। त्यसअन्तर्गत नेपालको स्वास्थ्य मन्त्रालय, कर्णाली प्रादेशिक सरकारको स्वास्थ्य मन्त्रालय र कर्णालीकै गुराँस नगरपालिका, वीरेन्द्रनगर नगरपालिका र भेरीगङ्गा नगरपालिका त्यहाँ यो रकम प्रवाह भइरहेको थियो। एग्रिकल्चरल डाइरेक्ट फाइनेन्सिङ प्रोजेक्टमा चाहिँ 24 सेप्टेम्बर 2024मा हस्ताक्षर भएको थियो। 21 मिलियन अमेरिकी डलर बराबरको रकम खास गरी फुड सेक्युरिटी, खाद्य सुरक्षाको क्षेत्रमा लगानी गर्ने भनिएको थियो। केही लगानी भइरहेको थियो, केही हुन बाँकी थियो, त्यो पनि अब रोकिएको छ। तेस्रो हो एजुकेसन डाइरेक्ट फाइनेन्सिङ प्रोजेक्ट। यसमा मार्च 2024मा हस्ताक्षर भएको थियो। यस अन्तर्गत 85 मिलियन अमेरिकी डलर 5 वर्षभित्रमा प्रवाह गर्ने जनाइएको थियो। खास गरी स्कुले विद्यार्थीहरूको गुणस्तर सुधार्नको निम्ति यो पैसा लगानी गर्ने भनिएको थियो, त्यो पनि अब रोकिन पुगेको छ। चौथो हो inclusive policy direct financing project. खास गरी इन्क्लुजनको क्षेत्रमा लगानी गर्नको निम्ति यो सहयोग प्रवाह गरिएको थियो र यो सहयोगको ठुलो रकम गैर सरकारी संस्था मार्फत कार्यान्वयन भइरहेको थियो। अमेरिकाले मुख्यतः तीन किसिमबाट सहयोग रकमहरू प्रवाह गर्ने गर्छ। एक, अन बजेट अन ट्रेजरी, त्यो भनेको सरकारी बजेटमा पनि देखिने र रकम पनि सिधै सरकारी कार्यक्रममा जाने। दोस्रो हो अन बजेट अफ ट्रेजरी, अर्थात् सरकारी रेकर्डमा रकम देखिने तर त्यो रकम गैर सरकारी संस्थाहरू मार्फत कार्यान्वयनमा जाने। तेस्रो हो अफ बजेट अफ ट्रेजरी, यो भनेको सरकारको बजेटमा पनि नदेखिने, विभिन्न सङ्घ संस्था वा व्यक्ति मार्फत अमेरिकी सरकारले सिधै लगानी गर्ने। नेपालमा यी तिनै किसिमका पैसाहरू अमेरिकाबाट आउने गरेका थिए। Inclusive policy direct financing project अन्तर्गतको ठुलो धनराशि नेपालमा युएसएआईडीले आइएनजिओहरू र एनजिओ मार्फत वितरण गरिरहेको थियो। युएसएआईडीकी तत्कालीन प्रमुख सामन्ता पावरले फेब्रुअरी 2023मा नेपाल भ्रमण गर्दा गरेको एउटा सहयोग घोषणालाई यस सन्दर्भमा उदाहरणको रूपमा लिन सकिन्छ। उनले त्यस क्रममा नेपालका लोकतान्त्रिक सङ्घ संस्था र सिभिल सोसाइटीलाई सुदृढ बनाउने भनेर 60 मिलियन अमेरिकी डलर बराबरको सहयोग रकम प्रवाह गर्ने भनेर घोषणा गरेकी थिइन्। त्यसअनुसार 18.5 मिलियन डलर बराबरको लगानी नेपालका स्वतन्त्र नागरिक समाज र विभिन्न मिडियाहरूमा गरिने भनिएको थियो।
त्यो कुन कुन संस्थामा लगानी भयो अथवा हुन बाँकी थियो त्यसबारे विस्तृत जानकारी आइसकेको छैन। नेपालमा युएसएआइडीको स्ट्राटेजिक अप्रोचमा तीनवटा कोर वर्कहरू पर्ने गर्छन्। त्यसमध्ये एउटा हो फेडरलिजम अर्थात् सङ्घीयतालाई सघाउने, दोस्रो हो इन्क्लुजनलाई सघाउने, तेस्रो हो रेजिलियन्सलाई सघाउने। अर्थ मन्त्रालयले जारी गरेको प्राविधिक तथा अन्य सहायता विवरण 2081-82 का अनुसार चालु आर्थिक वर्षमा मात्र अमेरिकाले नेपालमा अफ बजेट सिस्टमबाट 56वटा कार्यक्रमहरूलाई सघाइरहेको छ। एनजीओ फेडरेसन महासङ्घ नेपालका अनुसार नेपालमा कार्यरत कम्तीमा 300वटा एनजीओ र नन प्रफिट कम्पनीहरूले पाइरहेको अमेरिकी सहयोग अहिलेको नीतिको कारण रोकिन गएको छ। करिब 20वटा आइएनजिओहरू पनि यसबाट प्रभावित भएका छन्। ट्रम्प प्रशासनको प्राथमिकता बाहिर रहेको क्लाइमेट चेन्ज, क्लाइमेट फाइनान्सिङ, LGBTQI लगायतका क्षेत्रमा क्रियाशील रहेका नेपाली संस्थाहरूमा पनि अहिलेको उनको एक्जिक्युटिभ अर्डरको असर पर्ने देखिएको छ। यहाँनिर प्रश्न उठ्छ, अमेरिकाले नेपालमा सञ्चालन गरिरहेको $500 मिलियन बराबरको एमसिसी परियोजना चाहिँ अब के हुन्छ? अहिलेसम्म अमेरिका अथवा नेपाली निकायहरूले एमसिसीको बारेमा बोलेका छैनन् र यसको अर्थ एमसिसीले निरन्तरता पाउँछ भन्ने रूपमा लगाइएको छ। खास गरी एमसिसीको सुरुवाती प्रारम्भिक समझदारी पत्रमा हस्ताक्षर गर्दाखेरि सन् 2017मा ट्रम्प नै राष्ट्रपति रहेका कारण यसले अहिले पनि निरन्तरता पाउँछ भन्ने नेपाली पक्षको बुझाइरहेको देखिन्छ। अमेरिकाले केही हदसम्म नेपाली सेनालाई पनि सहयोग दिने गरेको छ, तर ठूलो अनुदान रकम त्यहाँ प्रवाह भइरहेको देखिँदैन। केही प्राविधिक सहयोगहरू चाहिँ हुने गरेको छ, जस्तो कि दुईटा स्काई ट्रकहरू अमेरिकाले पोल्यान्डबाट किनेर दिएको थियो। त्यसपछि केही हेलिकप्टरहरू पनि दिने घोषणा गरिएको थियो। अब त्यसमा असर पर्छ कि पर्दैन त्यो त्यति प्रष्ट छैन। तर एउटा क्षेत्रमा चाहिँ नेपाली सेना पनि प्रभावित हुन सक्छ, त्यो भनेको युएनको पिस किपिङ अपरेसनमा अर्थात् संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका शान्ति सेनामा नेपालले ठूलो सङ्ख्यामा कन्ट्रिब्युट गर्दै आएको छ। खास गरी नेपाल कहिलेकाहीँ त सबैभन्दा ठूलो कन्ट्रिब्युटर राष्ट्रको रूपमा पनि देखा पर्ने गरेको छ र त्यहाँ नेपाली सैनिकहरू सबैभन्दा बढी जाने गरेका छन्। अमेरिकाले युएनलाई दिने बजेट काट्ने घोषणा गरेको सन्दर्भमा पिसकिपिङ अपरेसनमा यदि असर पर्यो भने त्यसको अप्रत्यक्ष असर नेपालले पठाउने शान्ति सेनामा पनि हुनेछ। यसैगरी युएन एजेन्सीहरू मार्फत आउने अन्य सहयोग रकमहरू पनि नेपालमा कटौतीमा पर्न सक्छन्। खास गरी अमेरिकाले युएनका अन्य निकायहरूलाई दिँदै आएका सहयोगहरू पनि घटाउने घोषणा गरेको सन्दर्भमा राष्ट्रपति ट्रम्पले सहयोग रकम कटौती गरेपछि नेपालमा कुन किसिमको असर पर्छ होला भन्ने विषयलाई लिएर यहाँ दुई किसिमको स्कुल अफ थट देखिएको छ। एक थरीले भनेका छन्, नेपालमा अमेरिकाले सफ्ट पावर मार्फत थुप्रै आन्तरिक राजनीतिक र आर्थिक अनि सँगसँगै विकासका एजेन्डाहरूमा पनि खेलिरहेको थियो, अब त्यो बन्द हुने भयो, राम्रै भयो। यस्तो तर्कहरू सोसल मिडियामा देखिएका छन्। दोस्रो हो, अमेरिकाले सफ्ट पावर अभिवृद्धिको लागि गरिरहेको सहयोगबाट समावेशी समाज निर्माणमा सघाउ पुरिरहेको थियो, सिभिक स्पेस बढिरहेको थियो, त्यो अब नहुने भयो। यस्तो चिन्ता पनि सोसल मिडियामा आएको देखिन्छ। दुईटै पाटोका आफ्ना तर्कहरू छन्। वास्तविकता जे भए पनि यथार्थ के हो भने अहिलेलाई कम्तीमा 90 दिनलाई अमेरिकी सहयोग रोकिएको छ र त्यसपछि यो के हुन्छ भन्ने पनि त्यति प्रष्ट छैन। यस्तो अवस्थामा अमेरिकासँग नेपालको जुन बृहत्तर सम्बन्ध हो त्यो सम्बन्धमा के कस्तो असर पर्छ भन्ने प्रश्न पनि यहाँनिर आउँछ। अमेरिकाले नेपालसँग सन् 1951मा 0.4 प्रोग्राम अन्तर्गत जुन हस्ताक्षर गरेको थियो, त्यसपछि पहिलो द्विपक्षीय दाताको रूपमा ऊ आएको थियो। त्यसपछि उसले निरन्तर सघाउँदै आएको छ। खास गरी नेपालको पूर्वाधार विकास र कतिपय नीति निर्माणमा पनि उसको सहयोग निकै महत्त्वपूर्ण मानिन्छ। यो अवस्थामा यो किसिमको सहयोगले गर्दाखेरि राजनीतिक रूपले पनि हाम्रा दुई छिमेकीहरू भारत र चीनलाई सन्तुलनमा राख्न पनि अमेरिकी सहयोगले अप्रत्यक्ष रूपमा सहयोग पुर्याएको थियो। पछिल्लो समय नेपालको वैदेशिक सम्बन्धको दायरा निकै खुम्चँदै गएको छ। खास गरी युरोपेली मुलुकहरूसँग त हाम्रो पहिले जस्तो सम्बन्ध थियो त्यो अब रहे जस्तो देखिँदैन। धेरैवटा युरोपका मुलुकहरूले नेपालबाट काठमाडौँबाट भिसा समेत दिन छाडिसकेका छन्। दिल्लीमा एप्लिकेसन पठाउनु पर्ने अवस्था छ। इयुसँगको सम्बन्ध पनि हाम्रो पहिलेभन्दा पातलिँदै गएको छ। यसबाहेक जापान, रुस लगायतका पुराना मित्र राष्ट्रहरूसँग पनि पहिले जस्तो खालको निकटता थियो त्यो रहेको देखिँदैन।
मध्यपूर्वमा खाडी क्षेत्रमा जुन नयाँ शक्तिको रूपमा मुलुकहरू उदाइरहेका छन्, उनीहरूसँग पनि हामीले त्यस ढङ्गले निकट सम्बन्ध राख्न सकिरहेका छैनौँ। खास गरी हाम्रो यहाँबाट कामदारहरू धेरै गइरहे पनि यो सबै कारणले गर्दाखेरि नेपालको परराष्ट्र सम्बन्धको दायरा जति फराकिलो हुँदै जानुपर्ने हो त्योभन्दा बढी बढी खुम्चिँदै गएको जस्तो देखिन्छ। नेपालको समग्र वैदेशिक सम्बन्ध विविधीकरणमै निर्भर छ। नेपालले विदेश सम्बन्धलाई जति फैलाउन सक्यो यसको भविष्य त्यति नै सहज हुनेछ। यस्तो अवस्थामा अमेरिकाले नेपाललाई दिँदै आएको सहयोगहरू हटाउँदाखेरि, रोक्दाखेरि र स्थायी रूपले नै यसलाई बन्द गर्दाखेरि नेपालको अगाडि मूलत आफ्ना दुई छिमेकीहरू भारत र चीनमै अझ बढी निर्भर हुनुपर्ने र नेपालको वैदेशिक सम्बन्ध अझ खुम्चँदै जाने खतरा हुन सक्छ।